नमस्ते सबैजनालाई। साउन 18 गते सन्डेको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 63.73 अङ्कले घटेको छ, 2.18%ले मार्केट घटेको छ। 2858.90मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 13 अर्ब प्लसको भोल्युम आएको छ। एडभान्समा 16वटा कम्पनीहरू बढेको छ, डिक्लाइनमा 263वटा कम्पनीहरू घटेको छ। टप गेनरमा टिटिएल, एसएचएचएल, टिएसएचएल, एनएबिबिसी, एलबिबिएल देखिन्छ। टप लुजरमा सानबी, समता, जिबिएल, सिक्लेस, युएसएलबी देखिन्छ। टप टर्नओभरमा एनआरआइसी, एचआरएल, एचडिएल, शिवम, एनजिपिएल देखिन्छ। टप भोल्युममा एनजिपिएल देखिन्छ है त। आज सबै सेक्टर नेगेटिभ छ है, सबै सेक्टर नेगेटिभ छ। सबैभन्दा धेरै घट्नेमा माइक्रो फाइनेन्स, ब्याङ्किङ देखिन्छ है। सबैभन्दा धेरै घट्नेमा micro finance, banking, investment, life insurance, manufacture अनि अदर्स पनि धेरै घटेको छ है। आज सबै सेक्टर नै घटिरहेछ। आज सबै सेक्टर नेगेटिभ छ। नेप्सेको टेक्निकल एनालाइसिसको कुराकानी गर्नु पर्दाखेरि नेप्से कहाँसम्म आउन सक्ने चान्सेस हुन्छ, कुन एरियाबाट मार्केट फर्केला। मार्केटमा एउटा ग्याप बनाएको छ, त्यो ग्यापसम्म मिनिमम आउन सक्ने चान्सेस हुन्छ भनेको थिएँ मैले बारम्बार। हजुरहरूलाई 3000 भन्दा माथि रिटेलरले ट्र्याप गरेको छ, हजुरहरूले 20देखि 30देखि 40% एक्जिट गर्नु होला, किनभने योभन्दा माथि सस्टेन हुन सकेको थिएन मार्केटले। यो एरियामा के गर्यो, इन्टरनल इन्डुसमेन्ट लियो। इन्टरनल इन्डुसमेन्ट लिइसकेपछिको पुल ब्याकमा हामी एक्जिट गर्ने। एसएमसीको आधारमा हामी इन्टरनल इन्डुसमेन्ट लिइसकेपछि यो हाई कन्फर्म गरे, हाईभन्दा माथि नै क्लोजिङ क्यान्डलले सस्टेन हुन सकेन भने यो एरियामा हामी एक्जिट गर्ने भन्छौँ। यो एरियामा हामी एक्जिट गऱ्यौँ, 30-40% एक्जिट गऱ्यौँ, सबै एक्जिट गरेको छैनौँ, किनभने मार्केट मिड टर्म लङ टर्मलाई बुलिस छ, फन्डामेन्टल राम्रो स्टकहरू त्यति धेरै एक्जिटै गर्नुपर्ने सिनारियो देखिँदैन। 30-40% एक्जिट गरिसकेको छौँ, केही करेक्सनमा फेरि बाई गर्छौँ। 3000 मार्केट पुग्दाखेरि हामीसँग धेरै राम्रो प्रफिट हुन्छ। र यो एरियामा हामीले किन सेल गऱ्यौँ, आरएसआईमा डाइभर्जेन्स, 1 आवरमा आरएसआईमा डाइभर्जेन्स त्यो अहिले पनि देखिन्छ। यो एरियामा किन सेल गऱ्यौँ, आरएसआईमा divergence, pattern bearish pattern, rising wedge pattern, यो बेरिस प्याटर्न हो। आरएसआईमा divergence, sector high cap sector, नेप्सेलाई कुन सेक्टरले लिड गर्छ, हाई क्याप सेक्टरले। हाई क्याप सेक्टरहरू कुन कुन हो त, ब्याङ्किङ सेक्टर अनि हाइड्रो पावर सेक्टर, त्यो सेक्टरहरूमा फाइनेन्स सेक्टर, यो सेक्टरहरूमा के थियो त, डाइभर्जेन्स देखिरहेको थियो। त्यो सबै कुरा देखिसकेपछि हामी के गर्यौँ, एक्जिट गऱ्यौँ। यो एरियामा इन्डुसमेन्ट ल्यायो, इन्टरनल इन्डुसमेन्ट भन्न मिल्छ। इन्डुसमेन्ट लिइसकेपछि हाई कन्फर्म गर्यो, हाईलाई क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन, एक्सटर्नल लिक्विडिटी लियो। यो एरियामा रिटेलरले ट्र्याप गर्यो, मार्केट करेक्सनमा गयो। मार्केट कुन एरियासम्म आउला त, यो एरियासम्म आयो, यसलाई हामी डिसिजनल पिवाई भन्छौँ। यो एरियाबाट फर्किन सक्ने चान्सेस छ। भोलि मार्केट फर्किन्छ भने एउटा ग्रिन क्यान्डल बन्दैमा पोजिटिभ हुनु पर्दैन, हामी एउटा ग्रिन क्यान्डल बन्दैमा पोजिटिभ हुनु पर्दैन, हामीलाई कन्फर्मेसन चाहियो। फर्स्ट कन्फर्मेसन हामीलाई ट्रेन्ड लाइनले दिन्छ। यो ट्रेन्ड लाइन ब्रेकआउट हुनु पर्यो, भोल्युम पनि एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउनु पर्यो, अथवा मार्केट स्ट्रक्चर सिफ्ट 1 एचमै हेर्नु होला, 1 एचमा हेर्दा हुन्छ। स्विङ ट्रेडरहरूले 1 एचमा हेर्ने, पोजिसनलहरूले डेलीमा हेर्दा पनि हुन्छ। हामीलाई फर्स्ट कन्फर्मेसन क्यान्डलले दिन्छ, सेकेन्ड कन्फर्मेसन हामीलाई ट्रेन्ड लाइनले दिन्छ, थर्ड कन्फर्मेसन हामीलाई मार्केट स्ट्रक्चर सिफ्टले दिन्छ। मार्केट कुन एरियाबाट फर्किन्छ, एउटा यो एरियाबाट फर्किन सक्ने चान्सेस छ, 2850को आसपासबाट फर्किन सक्ने चान्सेस छ। यसलाई हामी डिसिजनल पिआई भन्छौँ। यसलाई पनि ब्रेकडाउन गऱ्यो भने मार्केट कहाँ कुन एरियामा आउँछ त, 2800सम्म आउन सक्ने चान्सेस छ। 2800मा आएर केही टाइम लगाएर मात्रै मार्केट फेरि माथि जान सक्ने चान्सेस छ। 2800मा आउँदै गर्दाखेरि सिधै घटेर 2800 आउने होइन, टाइम लाग्न सक्छ। मार्केट घट्दै गर्दा एउटा ग्रिन क्यान्डल बन्दैमा पोजिटिभ नहुनु होला, मार्केटमा कन्फर्मेसन वेट गर्नु होला। हामीलाई स्मार्ट मनी इन्ट्री गरिसकेपछि मात्र इन्ट्री गर्ने, रिटेलरहरू इन्ट्री गरेर इन्ट्री गर्ने होइन है। रिटेलरहरूले जहाँ पनि बाई गर्न सक्छ, रिटेलरहरूले प्रायः जसो मार्केट बढ्दा बढ्दै स्ट्यान्डमै बाई गरिरहेको हुन्छ, सप्लाई जोनतिर बाई गरिरहेको हुन्छ। स्मार्ट मनीले कहाँ कहाँ बाई गर्छ त, डिमान्ड जोनमा। स्मार्ट मनीहरूको पेन्डिङ किता चाहिँ थियो, यो ग्याप छ, डेलीमा ग्याप छ। डेलीमा ग्याप कहाँ छ त, एकचोटि हेरौँ। डेलीमा ग्याप कहाँ छ त, यो 2850, 2800देखि 2850मा फेयर भ्यालु ग्याप छ। यो एरियामा मार्केट आएर त्यसपछि मात्रै मार्केट जहाँ माथि जान सक्ने चान्सेस छ। मार्केट हेरौँ है, भोलि फर्किन्छ भने ठिकै छ, अथवा हामीलाई 2800सम्म आउँछ भने पनि हामी त्यति धेरै नेगेटिभ हुनु पर्दैन। मार्केट जाने माथि नै हो, हाम्रो 3000 पनि ब्रेक गर्ने हो, 3200 पनि ब्रेक गर्ने हो, र हामीले केही पर्सेन्ट 40% क्यासमा पनि छौँ। त्यही भएर हामीले तल आउँदाखेरि मार्केट बाई गरेर हामी फेरि 3000 मार्केट पुग्दाखेरि 3000मै हामी धेरै राम्रो प्रफिट जेनेरेट गरिसकेका हुन्छौँ। नेप्सेको कुराकानी गर्दाखेरि है, आज चाहिँ मैले सेक्टर वाइज कुराकानी गरिनँ, सबै सेक्टर नेगेटिभै छ, पोजिटिभ छैन। ट्रेडको लागि अब कुन सेक्टर पहिला जान्छ त भनेर चाहिँ नेप्से भन्दा पहिला जुन सेक्टर पर्फर्म गर्न थाल्छ त्यही सेक्टरमा नै धेरै क्यापिटल लगाइदिने, धेरै पैसा लगाइदिने। नेप्से करेक्सनमै छ अथवा कन्सोलिडेसन गरिरहेछ, रेन्जिङ भइरहेछ भने जुन सेक्टरमा मार्केट पार्टिसिपेन्ट छ, जुन सेक्टरमा भोल्युम छ अथवा जुन सेक्टर पिभोटभन्दा माथि छ अथवा जुन सेक्टर बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि छ, त्यही सेक्टरमा हामीले धेरै क्यापिटल लगाइदिन्छौँ, धेरै पैसा लगाइदिन्छौँ। के हुन्छ त हाम्रो विनिङ प्रोबेबिलिटी धेरै हुन्छ। त्यो टाइपले ट्रेड गर्नु होला। मार्केटमा ठिकै छ है, मार्केटमा हामीले जे भनेको थियौँ त्यही नै भइरहेछ। 3000 ब्रेक गरेर जाँदैन अहिले भनेको थिएँ मैले बारम्बार हजुरहरूलाई अलर्ट गराएको थिएँ, यो एरियामा 3000 ब्रेक गरेर जाँदैन मार्केट। मार्केटमा के भएको थियो एकचोटि त्यो पनि हेरौँ। यो एरियामा 2608 है, 2608मा सपोर्ट, मार्केटले एकचोटि रियाक्ट गर्यो फर्क्यो, फेरि रियाक्ट गर्यो फर्क्यो, यो स्ट्रङ सपोर्ट थियो। यो एरियालाई ब्रेकडाउन गरिदियो स्मार्ट मनीले। यो एरियामा 2Hमा अर्डर ब्लकमा आयो, यो एरियामा म्यानुपुलेसन भयो, अर्डर ब्लकमा आयो मार्केट, त्यसपछि फर्क्यो, मार्केट राम्रो बढ्यो। अब यत्रो धेरै बढिसकेपछि यहाँ बाई गरेकोलाई त धेरै राम्रो प्रफिट छ, यो एरियामा प्रफिट बुक गर्नु त नर्मल कुरा हो। फेरि करेक्सन हुन्छ, त्यसपछि फेरि बाई गरेर मार्केट माथि जान सक्ने चान्सेस हुन्छ। करेक्सन वेट गर्नु पऱ्यो है, करेक्सन वेट गर्ने। अब सप्लाई जोनमा बेच्ने बित्तिकै अब प्रफिट बुक भयो, बेच्नु भयो, अब फेरि हजुरहरूले तुरुन्तै किनिहाल्नुपर्छ के, वेटै गर्न सक्नुहुन्न, अनि ओभर ट्रेड हुन्छ, त्यसपछि ट्र्यापमा पर्नुहुन्छ, लस हुन्छ। वेट गर्ने, कन्फर्मेसन वेट गर्ने अनि बाई गर्ने है। बाईको लागि कन्फर्मेसन वेट गर्दा बेटर हुन्छ है। र अब आज म सेक्टरहरूको कुराकानी गरिनँ, सेक्टरमा त्यस्तो धेरै इम्पोर्टेन्ट खासै केही पनि छैन। हजुरहरूको कमेन्ट चाहिँ लिन्छु, भिडियो लामो हुन्छ सेक्टरको कुराकानी, अनि हजुरहरूको कमेन्ट गऱ्यो भने आज मैले सेक्टरको कुरा गरेन, सेक्टरहरूको केही भयो भने म मार्केट टाइममा पनि अपडेट गराउँछु हजुरहरूलाई। कमेन्ट चाहिँ लिन्छु है त। सर यो बुलमा कुन सेक्टर लिड गर्ने सम्भावना छ? अहिले ब्याङ्क किनेर बस्दा हुन्छ। 3000 भन्दा माथि मार्केट गइसकेपछि ब्याङ्किङ सेक्टरले लिड गर्न सक्ने चान्सेस छ। ब्याङ्किङ चाहिँ लास्टतिर लिड गर्छ है, मार्केटको बुल इन्ड चाहिँ ब्याङ्किङ सेक्टरले गर्छ। ब्याङ्किङ किन्दा फरक पर्दैन, डिमान्ड जोनमा भएको बेस फर्मेसन गरेको फन्डामेन्टल राम्रो ब्याङ्क किन्न सक्नुहुन्छ है। कुन किन्ने चाहिँ म भनेन है, आफूले एनालाइसिस गर्नु होला। प्याटर्न राम्रो बनेको अनि फन्डामेन्टल पनि राम्रो भएको बेस फर्मेसन गरेको लङ कन्सोलिडेसन गरेको स्टकहरू बाई गर्न सक्नुहुन्छ। ग्रेट भिडियो भन्नुभएको छ, thank you भन्नुभएको छ। डेली रिकमेन्डेसन दिने गर्नु न एभ्री डे भन्नुभएको छ। स्टक चाहिँ मैले युट्युबमा दिने गरेको छैन, मैले ग्रुपमा दिन्छु, जोडिनु होला। एडिबिएल एनआइसिए चन्द्रागिरी पनि भनिदिनु कहिले किन्दा राम्रो हुन्छ भन्नुभएको छ। एडिबिएल हेरौँ, करेक्सन वेट गर्नु है, प्याटर्न डिस्ट्रिब्युसन प्याटर्न बनिरहेछ, करेक्सनको चान्सेस छ, अहिले बाईको लागि वेट गर्नु होला। एनआइसिए भन्नुभएको छ, एनआइसिए बाईको लागि हेर्नु सक्नुहुन्छ, तर यो एरियातिर हेर्नु है, यो ग्यापतिर आउँदा बाई गर्न सक्नुहुन्छ। कुन एरियातिर बाई गर्नुहुन्छ? 360तिर आयो भने बाई गर्न सक्नुहुन्छ है। चन्द्रागिरी भन्नुभएको छ। सिजिएच पनि करेक्सनमै छ, करेक्सनमा बाई नगर्ने, मोमेन्टम आइसकेपछि बाई गर्दा बेटर हुन्छ। पार्सेली बाई गर्न सक्नुहुन्छ, पार्सेली बाई गर्न सक्नुहुन्छ। यो एरियातिर आउँदाखेरि पार्सेली बाई गर्नु होला। यो एरियाभन्दा तल जान सक्ने चान्सेस चाहिँ अहिलेलाई देखिँदैन। यो एरियातिर आउँदा पार्सेली बाई गर्न सक्नुहुन्छ, स्टप लस राखेर बाई गर्नु होला है। तर स्विङ ट्रेडको लागि हो भने चाहिँ हजुरले म कन्फर्मेसन वेट गर्दा बेटर हुन्छ। ट्रेन्ड लाइन ब्रेकआउट हुनु पऱ्यो सानो टाइम फ्रेममा, अथवा मार्केट स्ट्रक्चर सिफ्ट अथवा बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि अथवा पिभोटभन्दा माथि गइसकेपछि बाई गर्दा बेटर हुन्छ है। ट्रेडको लागि हो भने पोजिसनल ट्रेडलाई हो भने चाहिँ करेक्सनमै पार्सल्ली बाई गर्न सक्नुहुन्छ। कतिसम्म जान सक्छ सबै मैले बेच्नलाई लसमै छु भन्नुभएको छ। टार्गेट हजुरले मिड टर्मलाई राख्न सक्नुहुन्छ, 1358सम्मको टार्गेट राख्न सक्नुहुन्छ मिड टर्मलाई। स्विङको लागि हो भने हजुरले 1152सम्मको टार्गेट राख्न सक्नुहुन्छ। एनआइसिएको पनि टार्गेट भन्नुभयो होला। एनआइसिए पनि अहिले 430सम्मको फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ, सेकेन्ड टार्गेट 464, थर्ड टार्गेट चाहिँ हजुरले 504सम्मको र त्यसलाई पनि ब्रेक गर्छ भने हजुरले 565सम्मको टार्गेट राख्न सक्नुहुन्छ। सर एचएचएलको सेयरको डिभिडेन्ड पनि दिएको छैन र राइट सेयर पनि दिएको छैन, अनि घट्नुको कारण चाहिँ के हो र कहिले बाई गर्दा हुन्छ भन्नुभएको छ। एचएचएल हेरौँ, घट्नुको कारण सप्लाई हो, सप्लाई दिइरहेछ त्यही भएर घटिरहेछ। स्मार्ट मनी छ, बाई चाहिँ स्मार्ट मनीको एकुमुलेसन चाहिँ छ, घटिरहेछ, मार्केट सबै घटिरहेछ त्यही भएर घटिरहेछ। हाइड्रो पावर सेक्टर घटिरहेछ। सेल घट्नुको कारण चाहिँ मार्केटै घटिरहेछ त्यही भएर घटिरहेछ है। घट्नुको कारण चाहिँ अब सेलिङ प्रेसर धेरै छ त्यही भएर घटिरहेछ। बाई गर्नु भएको छ भने आफ्नो स्टप लस हिट नहुँदासम्म स्टप लस नगर्नु होला। हजुरले यो एरियामा कुन एरियामा बाई गर्नुभएको त्यो चाहिँ मलाई भन्नुभएको छैन। यसको लोभन्दा बिलो क्लोज भयो, 351भन्दा बिलो नै क्लोज भयो भने चाहिँ एक्जिट गर्नुपर्ने हुन्छ, स्टप लस गर्नुपर्ने हुन्छ है।
सोना भन्नुभएको छ। सोना बाईको लागि कि सेलको लागि? सेलको लागि त अब माथि नै गर्नुपर्ने थियो, बाईको लागि करेक्सनमा बाई गर्न सक्नुहुन्छ, त्यति धेरै टेन्सन लिनु पर्दैन। यो एरियातिर आउँदाखेरि बाई पनि गर्न सक्नुहुन्छ है। यो एरिया केही करेक्सनमै बाई गर्न सक्नुहुन्छ। 450तिर पार्सेली बाई गर्न सक्नुहुन्छ। पार्सेली बाई गर्नु होला है, बाई गर्दा पनि पार्सेली, सेल गर्दा पनि पार्सेली। सर नेपाल फाइनेन्सको हेरिदिनु न भन्नुभएको छ। एनएफएसमा त्यस्तो राम्रो सेटअप छैन है। सुटिङ स्टार्टअपको क्यान्डल बनाएको छ, बाईको लागि अहिले नहेर्नु होला। सेलको लागि कि बरु प्रफिट छ भने बुक पनि गर्न सक्नुहुन्छ। सेटअप राम्रो छैन है। सप्लाई जोन यो अर्डर ब्लकबाट रिजेक्सन गरिरहेछ, यो चाहिँ राम्रो कुरा चाहिँ होइन, पोजिटिभ कुरा चाहिँ होइन है। तर अहिले कुन बाई गरेमा आउने बुलमा डबल हुन्छ? फन्डामेन्टल राम्रो स्टकहरू हेर्नु, स्टक यही चाहिँ मैले भनिनँ है। स्टक अब हेर्नु न, फन्डामेन्टल राम्रो बेस फर्मेसन गरेको ब्याङ्किङ र हाइड्रोबाट हेर्न सक्नुहुन्छ, अनि म्यानुफ्याक्चरबाट पनि एउटा हेर्न सक्नुहुन्छ, ब्याङ्किङबाट पनि हेर्न सक्नुहुन्छ। फन्डामेन्टल राम्रो लङ कन्सोलिडेसन गरिरहेछ। डेटा एनालाइसिस पनि गरिदिनु, डेटा एनालाइसिसमा ब्रोकरहरूले कुन ब्रोकरले एकुमुलेसन गरिरहेछ, त्यस्तो त्यस्तो प्याटर्न चाहिँ राम्रो बनेको हुनु पऱ्यो है। लङ कन्सोलिडेसन गरेको प्याटर्न हुनु पऱ्यो, अथवा इन्भर्स हेड एन्ड सोल्डर टाइपको प्याटर्न डेली विकलीमा छ भने चाहिँ त्यस्तो त्यस्तो स्टकहरूले चाहिँ डबल हुन सक्ने चान्सेस हुन्छ है। निफ्रा बाई सेल अर होल्ड भन्नुभएको छ। अब सेल यत्रो घटिसकेपछि सेल गर्ने कुरा भएन, सेल माथि नै गर्नुपर्ने थियो। बाईको लागि पनि वेट गर्नु, कन्फर्मेसन वेट गर्नु है। बाईको लागि कन्फर्मेसन वेट गर्ने अथवा एउटा इन्डिकेटर लगाइदिनु, त्यो इन्डिकेटरले बाई दियो भने बाई गर्नु होला। तर कुन एरियामा त यो एरियामा आउँदाखेरि यो एरियातिर पार्सेलले बाई गर्न सक्नुहुन्छ। तर एउटा स्ट्राटेजी 10/2 को सुपर 10 लगाइदिनु, त्यसले बाई दियो भने बाई गर्नु, नभए भने बाई गर्नु नगर्नु। सपोर्टसम्म यो एरियासम्म मिनिमम आउन सक्ने चान्सेस चाहिँ छ है त। यो सपोर्टतिर आउँदाखेरि बाई गर्न सक्नुहुन्छ। त्यो भनेको कति हो त 274तिर आउँदाखेरि बाई गर्न सक्नुहुन्छ। सर एमएलपिएल भन्नुभएको छ, एमएलपिएल हेरौँ। बाईको लागि वेट गर्नु है, बाईको लागि वेट गर्नु, करेक्सन भइरहेछ, करेक्सनमै बाई नगर्ने। केही यो एरियातिर हेरौँला है। बाईको लागि कन्फर्मेसन वेट गर्नु। 10/2 को सुपर 10 1 आवरले बाई दियो भने बाई गर्नु, अहिले चाहिँ बाई नगर्नु। अथवा सानो टाइम फ्रेम 1 एचमा ट्रेन लाइनहरू ब्रेक गरिसकेपछि बाई पनि गर्न सक्नुहुन्छ। एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउनु पर्यो। एनआइएल भन्नुभएको छ। सबै सेक्टर सबै स्टक घटिरहेछ, घट्दा घट्दै भन्दा पनि हामीलाई केही कन्फर्मेसन वेट गर्ने, ट्रेडको लागि चाहिँ कन्फर्मेसन वेट गर्ने, पोजिसनल ट्रेडलाई हो भने चाहिँ हेर्न सक्छौँ। पोजिसनल ट्रेडलाई हो भने चाहिँ 995तिर हजुरहरूले बाई पनि गर्न सक्नुहुन्छ। स्टप लस चाहिँ राख्नु होला है। 663 बिलो क्लोज भयो भने स्टप लस गर्नु होला। हजुरले मिनिमम टार्गेट हजुरले 800सम्मको टार्गेट राख्न सक्नुहुन्छ। सिएलआई भन्नुभएको छ। सिएलआईमा सेटअप राम्रो छ, बाई गर्न सक्नुहुन्छ है। स्विङ ट्रेड भन्दा पनि पोजिसनल ट्रेडको लागि सिएलआई बाई गर्न सक्नुहुन्छ। यो एरियामा बाई गर्नु होला है, बाई गर्न सक्नुहुन्छ। 270, 470, 470तिर आउँदाखेरि बाई पनि गर्न सक्नुहुन्छ। एनआरएम भन्नुभएको छ। एनआरएम पनि केही करेक्सनको चान्सेस देखियो है, केही करेक्सनकै चान्सेस देखिरहेछ अहिले। मार्केट स्ट्रक्चर सिफ्ट गरिरहेछ, एकुमुलेसन प्याटर्न राम्रो बनाएको छ है, प्याटर्न गजबको प्याटर्न बनाएको छ। यही एरियातिर बाई गर्नु न, भोलि अथवा पर्सितिर यसलाई बाई गर्न मिल्छ है। यो एरियातिर आउँदाखेरि बाई गर्नु होला, स्टप लस राखेर बाई गर्नु होला। हजुरहरूको रिस्क रिवार्ड रेसियो यसमा राम्रो मिल्छ है, राम्रो रिस्क रिवार्ड रेसियो भेटिन्छ। 460 भन्दा तल आउँछ भने बाई गर्न सक्नुहुन्छ। डिटिपिएल एनएलआइसी भन्नुभएको छ। डिटिपिएल बाईको लागि वेट गर्नु होला, प्रफिट छ भने सेलको लागि बरु हेर्न सक्नुहुन्छ, किनभने सप्लाई जोन ब्रेक गरेको छ तर सस्टेन हुन सकेको छैन, रिजेक्सन गरिरहेछ, करेक्सनकै चान्सेस देखिरहेछ, बाईको लागि वेट गर्नु। एनएलआइसी भन्नुभएको छ। एनएलआइसी फन्डामेन्टल निकै राम्रो छ, पोजिसनल ट्रेडको लागि हो भने हजुरले यो एरियामा मजाले बाई गर्न सक्नुहुन्छ। पार्सेलले बाई गर्नु होला, एकैचोटि बाई नगर्नु होला, पार्सेलले बाई गर्नु होला।
कुन एरियामा त 765तिर, 765तिर यसलाई पनि बाई गर्न सक्नुहुन्छ। 765 70तिर आउँदाखेरि हजुरले एनएलआइसीलाई बाई गर्न सक्नुहुन्छ, पार्सली बाई गर्नु होला। सेल टार्गेट भन्नुभएको छ। सेल टार्गेट हजुरले मिनिमम यो एरियासम्म राख्न सक्नुहुन्छ, 967सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। दोर्दी भन्नुभएको छ। दोर्दीमा बिग भोल्युम आएको छ, इन्स्टिट्युसनल इन्ट्री भएको छ, तर टाइम लाग्न सक्छ। बाईको लागि वेटै गर्नु, केही कन्सोलिडेसन हुनसक्छ। जस्तै बिएचएलमा जे भइरहेको थियो त्यो हुन सक्ने चान्सेस छ। बाई गर्नुभएको छ भने हजुरले स्टप लस 300 बिलो क्लोज भयो भने स्टप लस गर्नु होला, नभए पनि स्ट्रङ होल्डै गर्दा हुन्छ, माथि नै जान सक्ने चान्सेस चाहिँ देखिरहेछ, किनभने स्मार्ट पनि इन्ट्री गरेको छ, कन्सोलिडेसन गरेर मात्रै मार्केट माथि जान सक्ने प्रोबेबिलिटी छ। अहिले हजुरले बाईको लागि ट्रेडको लागि चाहिँ स्विङ ट्रेडको लागि ट्रेन लाइन ब्रेक गरिसकेपछि बाई गर्दा पनि हुन्छ है। ट्रेन लाइन ब्रेक गरिसकेपछि बिग भोल्युम आउँछ, रिटेल यो एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने बाई गर्न सक्नुहुन्छ। यो ट्रेन लाइन ब्रेकआउट हुनु पऱ्यो, अथवा बोलिन्जर ब्यान्ड मिडल ब्यान्डभन्दा माथि छ भने, अथवा आरएसआई 60+ भइसकेपछि ट्रेडको लागि बाई गर्दा बेटर हुन्छ है। सोना भने सोनाको कुरा भइहाल्यो। सिआइटी बाई जोन भन्नुभएको छ। सिआइटीको बाई जोन यो है, बाई जोनमा आउन लागेको छ है। भोलितिर बाईको लागि 950तिर बाई गर्न सक्नुहुन्छ है सिआइटीलाई, तर स्विङ ट्रेड भन्दा पनि पोजिसनल ट्रेडको लागि। एमएमकेजेएल भन्नुभएको छ। एमएमकेजेएल बाईको लागि स्विङ ट्रेडलाई हो भने चाहिँ वेटै गर्दा बेटर हुन्छ। डिमान्ड जोनमा चाहिँ आएको रहेछ, बाई गर्न सक्नुहुन्छ है, बाई गर्न सक्नुहुन्छ। बाई जोनमै आएको रहेछ, 600तिर बाई गर्न सक्नुहुन्छ। स्टप लस राखेर बाई गर्नु होला, स्टप लस चाहिँ राख्नु होला है, स्टप लस राखेर बाई गर्नु होला। 570 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ हजुरले। फर्स्ट टार्गेट चाहिँ 715, फर्स्ट टार्गेट चाहिँ हजुरको यो एरिया हुन्छ कति 657। सेकेन्ड टार्गेट हजुरले 715, त्यसलाई पनि ब्रेक गर्छ भने हजुरले 814, त्यसलाई पनि ब्रेक गर्छ भने हजुरले 888सम्मको टार्गेट राख्न सक्नुहुन्छ। एसपिसी भन्नुभएको छ। एसपिसीमा पनि प्याटर्न राम्रो बनिरहेछ है, प्याटर्न राम्रो बनाएको छ, बाईको लागि हेर्न सक्नुहुन्छ, तर स्विङ ट्रेडको लागि चाहिँ अहिले मोमेन्टम छैन, बाईको लागि हेर्दा बेटर हुन्छ। मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेको छ है, मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेको छ। बाई जोन यही नै हो है, बाई जोन यही नै हो। हजुरले कुन एरियामा बाई गर्न सक्नुहुन्छ त 25तिर आउँदाखेरि यसलाई बाई पनि गर्न सक्नुहुन्छ। एसपिसी सेल भनिदिनु न हल्का भन्नु, सेलको लागि भन्दा पनि सेलको लागि अहिले वेटै गर्नु, सेलको लागि बढेको बेलामै सेल गर्नु, स्ट्यान्डमै बेच्नु होला। जोशी भन्नुभएको छ। जोशी बाईको लागि अहिले नहेर्नु है, बाईको लागि बाई गर्नु नै छ भने ट्रेन लाइन ब्रेक गरिसकेपछि बाई गर्दा बेटर हुन्छ। यो ट्रेन लाइन ब्रेक गरिसकेपछि एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने बाई गर्नु होला। अहिले त्यस्तो स्ट्यान्ड देखिँदैन। टार्गेट भन्नुभएको छ, जोशीको फर्स्ट टार्गेट चाहिँ 421 राख्न सक्नुहुन्छ है। बिपिसिएल बाई के हुन्छ भन्नुभएको छ, बिपिसिएल बाईको लागि नहेर्नु। एचपिसी बाई रेन्ज भन्नुभएको छ। एचपिसी हजुरले यो एरियामा बाई गर्न सक्नुहुन्छ, 280देखि 290तिर आउँदै एचपिसी बाई गर्न सक्नुहुन्छ है। एसएफसिएल 510मा किनेको सेल हो भन्नु कि होल्ड भन्नुभएको छ। एसएफसिएल अहिले होल्डै गर्दा हुन्छ है, अहिले होल्डै गर्नु होला। हजुरको स्टप लस हिट 450 बिलो क्लोज भयो भने स्टप लस गरिदिनु, नभए पनि होल्डै गर्नु। 450 होइन है, रोक्नु है। 455 बिलो क्लोज भयो भने स्टप लस गर्नु, नभए पनि होल्डै गर्नु। Thank you भन्नुभएको छ। हवस्, आजलाई यति नै भने है। हजुरहरूको कमेन्ट यति नै रहेछ। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ र सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ, हामीले जुन स्टक बाई गर्छौँ त्यही स्टक बाई गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। र फ्री ग्रुपको लिङ्क वा डिस्क्रिप्सनमा छ, फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री ग्रुपमा जोडिन सक्नुहुन्छ। प्रिमियम ग्रुप र क्लासको लागि चाहिँ यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ है त। हस्, आजलाई यति नै भने। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.